यो देशमा कसैलाई गणतन्त्र चाहिएको छ, कसैलाई राजतन्त्र चाहिएको छ, कोही राजावादी छन्, कोही गणतन्त्रवादी छन्, तर यो देश चाहिँ कसलाई चाहिएको छ त? मलाई त देश चाहिएको छ। तिमीहरूलाई कसैलाई गणतन्त्र चाहिएको होला, कसैलाई राजतन्त्र चाहिएको होला, तर मलाई यो देश चाहिएको छ। देश त हुन देऊ न पहिला। मान्छे घरभित्रै जलाएको छ, घर जलाएका छन्, तोडफोड गरेका छ। तिमी राजावादी हौ आफ्नो ठाउँमा हौ, गणतन्त्रवादी हौ आफ्नो ठाउँमा हौ, तर पहिला त आफ्नो देशवादी बन न। अब यो भनिरहँदा फेरि कसैले त्यही देश जोगाउनलाई नै हामीलाई राजतन्त्र चाहिएको हो या त्यही देश जोगाउनलाई नै यो गणतन्त्र चाहिएको हो, हामी गणतन्त्र हो। तिमी गणतन्त्र जोगाउनु छ जोगाऊ, तिमी राजतन्त्र ल्याउनु छ तिमीले ल्याऊ, तर देशलाई नसिद्ध्याउ न। देश जलाएर राजतन्त्र आउँछ, देशका मान्छे मारेर राजतन्त्र आउँछ, त्यो राजतन्त्र कसका लागि जब नेपाली नै रहेन? त्यो गणतन्त्र कसका लागि जब नेपाली नै रहेन? तिमी गणतन्त्र जोगाउँछु भन्दै सडकमा आउने, गणतन्त्र जोगाउनुको लागि तिमीहरू छौ त सत्तामा, तिमीहरू प्रधानमन्त्री छौ, तिमीहरू राष्ट्रपति छौ, तिमीहरू मन्त्री छौ, कसले जोगाउने त? तिमीहरूको होइन काम, काम गर न। यो राजावादी भड्काउने को? अनि राजावादी चाहियो भनेर यो मुद्दा देशमा उठ्न दिने को? तिमी त्यही गणतन्त्रवादी होइन? त्यहाँ बसेर जुन सत्तामा छौ तिमी, तिमीले गर्नुपर्ने काम नगरेर यो भएको होइन? किन राजावादीहरू भड्के त? अनि राजावादीहरू तिमीहरूलाई चाहिँ देश तिमीहरूलाई मात्रै माया छ, मान्छे घरभित्रै जलाएर तिमीहरूलाई माया छ, देशको तोडफोड गरेर तिमीहरूलाई देश चाहिएको छ? कसका लागि राजा ल्याइरहेछौ? ती नेपाली जनताको लागि होइन, त्यही चाहिएको होइन। घर तोड्दै लुट्दै हिँड्ने, अब के का लागि त? त्यही तोडफोड लुटपाट गर्नलाई हो, अराजक प्रवृत्ति ल्याउने देशमा। यो जुन घटना अहिले भयो यहाँ माथि जे देखिरहनु भएको छ तपाईँले, त्यो देश बनाउँछु राजा ल्याएर राजावादी भनेर देश बनाउँछु राजा ल्याएर भन्नेहरूले नै यो गरेको हो। कुन देश चाहिएको छ? यस्तै तोडफोड भएको, भत्केको, जलेको, खरानी भएको, मान्छे खरानी बनाएर। गणतन्त्रवादीहरू सडकमा निस्किन्छन्, पर्दैन। तिमीहरू सडकमा निस्किनै पर्दैन, आफ्नो काम गर न, जुन ठाउँमा छौ त्यो गर न। यो अवस्था आउँछ, आउँथ्यो। काम गर्नेलाई गर्न नदिने, आफूहरू चाहिँ भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, लुट्या छ, खाएको छ, मार्या छ, धम्का छ, दादागिरी गरेका छ, त्यसपछि दोष फेरि उनीहरूले मार्यो भने राजवादी सडकमा आउँदा तिनीहरूलाई हेप्ने, उनी गणतन्त्रवादी आउँदा राजावादीले तिनीहरूलाई हेप्ने। आफ्नो आफ्नो ठाउँबाट गर न। किन कोही गणतन्त्रवादी हुनु पर्यो, कोही राजावादी हुनु पर्यो? देशलाई माया गर न, देशवादी हो न, नेपालवादी हो न। बन्दैन देश,